नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँ हाम्रै कोशी आवाज टिभीमा। म हजुरहरूकै कार्यक्रम प्रस्तोता अप्सरा खत्री आज हजुरहरू समक्ष एक्स्ट्रा किसिमको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। आज हामी बडा क्षेत्र 9मा रहेको प्रकाशपुरसम्म आइसकेका छौँ र आज पनि हामी 29 इन्चको कल्पना कविरत नामक मानिसको घरमा चाहिँ हामी आएका छौँ। उहाँको घर चाहिँ बडा क्षेत्र 9मा रहेको चाहिँ प्रकाशपुरमा रहेको छ र आज हामी उहाँको घर परिवार, उहाँका अभिभावक एवं सम्पूर्ण परिवारसँग हामी मिल्नेछौँ, उहाँहरूसँग कुराकानी गर्नेछौँ। र यतिखेर हामी हजुरहरूले देखिरहनु भएको छ कल्पना कविरतको घर, उहाँको मम्मी, दिदी सबैजना एकै ठाउँमा बसिरहनु भएको छ र कुराकानी गरिरहनु भएको छ। हजुरहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ र यो चाहिँ उहाँको घर यस्तो रहेको छ। र आउनुहोस्, उहाँसँग हामी केही अन्तर्वार्ता गरौँ, उहाँसँग मिठा मिठा कुराकानीहरू राखौँ। आउनुहोस्। नमस्कार सबैलाई।
नमस्कार।
अनि सन्चै हुनुहुन्छ सबैजनाले? अब यस्तो गर्मीको मौसम छ, कसरी दिन चाहिँ बिताइरहनु भएको छ त? नमस्कार छ, सन्चै हुनुहुन्छ नि?
नमस्ते। हजुर।
के गर्दै हुनुहुन्छ? आज त शनिबारको बिदाको बेला हो, के गर्दै हुनुहुन्छ घरमा बसेर?
आज फिल्म हेर्दै बसेको छ।
ए, आज फिल्म हेर्दै बस्दै हुनुहुन्छ। अनि कुन मुभी हेर्नुभएको त?
ए, मुभीको नामै थाहा छैन।
ए, नाम थाहा नभई हेर्नुभएको है।
हजुर।
कस्तो लाग्यो त मुभी? रमाइलो भयो त मुभी हेरेर?
अँ, रमाइलो छ।
हजुरको नाम चाहिँ?
मेरो नाम कल्पना कविरत।
कल्पना कविरत। हजुर चाहिँ, हजुरको ठेगाना चाहिँ?
बडा क्षेत्र 9।
हजुर।
प्रकाशपुर।
प्रकाशपुर। अनि हजुर चाहिँ अहिले कुन स्कुल पढ्दै हुनुहुन्छ, कति कक्षामा पढ्दै हुनुहुन्छ?
Prakashpur Dover English Academy, क्लास 10।
हजुर। ए, कक्षा 10मा पढ्दै हुनुहुन्छ। अनि त हजुरको पढाइ चाहिँ कस्तो चल्दैछ त अहिले?
ठिकै चल्दैछ।
ठिकै चल्दैछ है। अब यसपालि त एसई हो है, कस्तो डर लाग्छ कि लाग्दैन हजुरलाई एसई हो भनेर?
लाग्छ।
लाग्छ है, तर नडराइकन दिनुपर्छ नि त है इक्जाम चाहिँ। अनि कस्तो घरतिर मजाले मेहनत गरेर पढ्दै हुनुहुन्छ कि हुनुहुन्न कि?
हुन्छ।
ए, पढ्दै हुनुहुन्छ। अनि कस्तो अब घरमा मम्मीहरूले पढ नपढ भन्नुहुन्छ, हुँदैन, के भन्नुहुन्छ त?
भन्नुहुन्छ पढ भनेर।
पढ भनेर भन्नुहुन्छ है। अनि हजुरको मम्मी बाबा सबैजना घरमै हुनुहुन्छ?
मम्मी घरमै हुनुहुन्छ, बाबा विदेशमा।
ए, बाबा चाहिँ विदेशमा हुनुहुन्छ। कुन देशमा हुनुहुन्छ विदेशको?
कतार।
ए, कतारको देशमा हुनुहुन्छ। अनि कक्षामा अब धेरै साथीहरू हुनुहुन्छ होला हजुरको है?
हजुर।
अनि के सबैजनाले धेरै माया गर्नुहुन्छ होला नि त हजुरलाई?
हजुर।
कस्तो के भन्नुहुन्छ अब हजुरलाई चाहिँ?
मिलेर बस्ने, गफ गर्ने, पढ्ने।
पढ्ने, अब आफ्नो यसो कुराकानीहरू पनि होइन, यसो सेयर हुन्छ होला साथीहरूसँग।
हुन्छ।
भनेपछि दिन कक्षामा आफ्नो विद्यालयमा पनि मजाले नै तपाईँ बिताउनुहुन्छ।
हजुर।
अनि कस्तो हजुरलाई कस्तो फिल हुन्छ त होइन, आज कस्तो फिल भइरहेको छ? हामी चाहिँ कोशी आवाजको टिम चाहिँ हजुरको घरसम्म हजुरहरूको परिवारसँग कुराकानी गर्नको लागि चाहिँ, हजुरसँग भेटघाट गर्नको लागि चाहिँ आएका छौँ।
रमाइलो लागिरहेको छ।
एकदमै रमाइलो लागिरहेको छ है हजुरलाई चाहिँ।
हजुर।
अनि हजुरलाई चाहिँ यसरी चाहिँ घरमा चाहिँ के के गरेर है हुन्छ नि, कस्तो कामहरू गरेर चाहिँ समय अब हुन्छ नि, समय चाहिँ बिताउन मन लाग्छ त?
अब म यस्तै हो, टिभी हेर्दै पढ्दै त्यति मात्र हो।
हजुर, पढ्दै। अनि कस्तो अब हिडडुलहरू मजाले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त?
हल्का।
हल्का अलिक समस्या यसो यताउता बाहिरतिर घुमफिर गर्न समस्या पर्छ कि पर्दैन त हजुरलाई?
पर्छ, धेरै टाढो जान सकिँदैन एक्लै। अनि
ए, अनि अब कहीँ बाहिरतिर जाँदाखेरि, अब स्कुल जाँदाखेरि चाहिँ कसको साथमा जानुहुन्छ हजुर चाहिँ?
मम्मीहरूले पुऱ्याइदिनुहुन्छ।
ए, मम्मीहरूले पुऱ्याइदिनुहुन्छ। अनि आउँदा पनि मम्मीहरू लिन आउनुहुन्छ होला नि त हजुरलाई?
हजुर।
ए, अनि शिक्षकहरूले पनि सबैजनाले एकदमै धेरै माया गर्नुहुन्छ होला हजुरलाई। चाहिँ हजुरलाई चाहिँ हजुरको भविष्यमा चाहिँ के बन्ने योजना बनाउनु भएको छ, के बन्नु मन लाग्छ हजुरलाई चाहिँ?
म अब इन्जिनियर पढ्न मन लागिरहेको छ।
हजुर।
इन्जिनियर पढेर अब के गर्न सकिन्छ त्यही गर्नु मन छ।
ए, भनेपछि एसई दिए पश्चातै हजुर चाहिँ साइन्स लिएर पढ्नुहुन्छ होला नि त?
साइन्स लिएर, म्याथ लिएर जे पनि हुन्छ।
हजुर हजुर, हुन्छ। अब योजना चाहिँ अहिले बनाइसक्नु भएको छैन। इन्जिनियर बन्ने हजुरको सपना छ। अनि अब हजुरको सपना पुरा गर्न चाहिँ तपाईँलाई चाहिँ को कसको साथ सहयोग चाहिन्छ त?
हजुर, सबैको साथ चाहिन्छ।
हजुर, सबैजनाको साथ सहयोग चाहिन्छ। अनि साथ सहयोग मिलेको छ कि छैन? अब घरमा मम्मी बाबाले पढ भन्नुहुन्छ हुँदैन, घरमा अब स्कुलमा शिक्षकहरूले, साथीहरूले चाहिँ के भन्नुहुन्छ हजुरलाई?
सहयोग गर्ने।
सहयोग गर्नुहुन्छ।
हजुर।
हजुर, भनेपछि अब हजुरको जुन सपना छ इन्जिनियर बन्ने सपना, त्यो पुरा होस् है। अब अहिले त हजुरहरू जस्तो थुप्रै मानिसहरूले चाहिँ, थुप्रै बालबालिका तपाईँहरू जस्तै मानिसहरूले चाहिँ अब गिनिज बुकमा नाम लेखाइरहनु भएको छ होइन, अब वर्ल्ड रेकर्ड राखिरहनु भएको छ। अनि हजुरले चाहिँ यस्तो लेखाउनु भएको छ कि छैन त?
छैन।
ए, छैन भनेपछि लेखाउने एउटा मन त छ होला नि त हजुरलाई?
छ।
लेखाउनको लागि पनि त अब के के यस्तो के के प्रक्रियाहरू चाहिन्छ, त्यो पनि त अब यसो बुझेर त हजुरले लेखाउँदा त एकदमै राम्रो हुन्छ होइन, सबै विश्वका मानिसहरूले नै चिन्नुहुन्छ हजुरलाई। लेखाउने मन छ कि छैन त हजुरलाई?
छ।
एकदमै छ होइन। त्यो त अब त्यसको लागि चाहिँ कसको साथ सहयोग चाहिन्छ त हजुरलाई?
मलाई हेल्प सहयोग गरिदिने सबै, जस्तो साथी, दादा, दिदी, बहिनी, आमाहरू सबै।
हजुर, सम्पूर्ण है परिवार भयो, मिडिया भयो, सबै मानिसहरूको साथ सहयोग हजुरलाई चाहिन्छ र हाम्रो साथ सहयोग चाहिँ एकदम हजुरप्रति हाम्रो साथ सहयोग धेरै छ होइन। अनि हजुरलाई चाहिँ के के गर्न मन लाग्छ त?
ड्रइङहरूमा इन्ट्रेस्ट छ, त्यस्तो मात्र।
ए, ड्रइङहरू भनेपछि राम्रो राम्रो ड्रइङहरू बनाउनुहुन्छ होला है हजुर? अब त्यो ड्रइङहरू अब स्कुलहरूतिर, भित्ते पत्रिकाहरूतिर टाल्ने नटाल्ने के गर्नुभएको छ त?
केही पनि होइन, कापीमै छ।
ए, कापीमै छ है।
हजुर।
त्यो पनि हामी एकछिनपछि हेर्नेछौँ है, हजुरको कला, त्यो चित्र बनाउन सक्ने कला है, हामी हेर्छौँ। अनि हुन्छ दर्शकवृन्द, यतिखेर हामीसँग उहाँ कल्पनाजीको मम्मी हाम्रो साथमै हुनुहुन्छ। सो कारणले गर्दाखेरि चाहिँ हामी उहाँसँग पनि केही कुराकानी गर्नेछौँ। सर्वप्रथम त हजुरलाई चाहिँ हाम्रो यस कोशी आवाज टिभीमा चाहिँ हामी सम्पूर्ण चाहिँ एकदमै धेरै हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अनि सन्चै हुनुहुन्छ त हजुर अहिले?
सन्चै छ।
अनि कस्तो अब आज शनिबारको दिन छ, गर्मी पनि यति धेरै छ होइन, कसरी चाहिँ समय बिताइरहनु भएको छ त?
बाहिर बसेर।
ए, बाहिर बसेर हावा खायो बस्छ होइन। अनि यता हजुरको घरमा चाहिँ गाई बस्तुहरू बाख्राहरू छ कि छैन?
बाछी छ एउटा।
ए, बाछी छ। अनि घाँसहरू पनि लिन जानुहुन्छ होला कि?
कहिले जान्छौँ, कहिले जाँदैनौँ।
अनि हजुर चाहिँ यसो अब घरतिरै बस्ने ओर्ने हो कि वा कुनै काम गर्नुहुन्छ कि?
अहिलेलाई त घरमै हो।
हजुर।
अर्को काम म स्वयंसेविका काम गर्छु।
ए, हजुर चाहिँ स्वयंसेविका भनेपछि यहाँको बालबच्चाहरूको चाहिँ यसो स्याहार सुसारहरू गर्नुहुन्छ भनेपछि। अनि अब हाम्रो कल्पनाजी हामी सबैलाई थाहा छँदैछ होइन, अब उहाँ सानो हुनुहुन्छ अनि उहाँको यो अब यति अब सानो हुनुहुन्छ, अब यस्तो उहाँको विशेषता चाहिँ हजुरहरूले सानैदेखि थाहा पाउनु भएको हो कि वा अलिक ठुलो भएपछि थाहा पाउनु भएको हो कि, उहाँको बारेमा यसो हामीलाई छोटकरीमा भनिदिनुहोस् न।
मैले सानैदेखि थाहा पाएको, यो जो नै हुन्छ भनेर।
ए हजुर।
जन्मदेखिकै थाहा पाएको।
ए, भनेपछि त्यस्तो खोपहरू लाउनु ओर्नुमा त्यस्तोमा त केही कमी, अब हजुर स्वयंसेविका हुनुहुन्छ भनेपश्चात त्यस्तो त कमी भएन होला नि?
त्यस्तो केहीमा पनि कमी भएन।
हजुर, अब हुन्छ उहाँलाई एकदमै इन्जिनियर बन्ने रहर छ होइन, त्यसमा त सबैजनाको साथ सहयोग चाहिन्छ। हामी अब हजुर घर परिवारबाट त एकदमै साथ सहयोग छँदैछ, हामी मिडियाबाट पनि सम्पूर्ण नेपालीहरूले पनि उहाँलाई अवश्य पनि साथ सहयोग गर्नुहुनेछ उहाँको जुन लक्ष्य छ त्यसमा पुर्याउनको लागि। अनि हजुरलाई चाहिँ अब उसको अब जुन उहाँको नाम गिनिज बुकमा पनि लेखाइएको रहेन रहेछ, अब सरकारबाट चाहिँ के कस्तो सहयोगहरू मिलिरहेको छ कि छैन त?
खासै त्यस्तो केही छैन, महिनाको 600 छ। मैले कुरा पनि राखेको थिएँ, यसमा केही बढाउनु ओर्नु के छ कि भनेर, त्यस्तो केही पनि छैन भन्नुभयो, त्यस्तो केहीमा पनि मिल्दैन भन्नुभयो।
ए, त्यस्तो भन्नुभयो। तर अब खास त सरकारबाट हुन्छ नि, एउटा राज्यबाट त उहाँलाई त विशेष किसिमको एउटा सेवा सुविधाहरू त उपलब्ध हुनुपर्ने हो। यसको लागि कस्तो पहल गर्नुभएको छ वा छैन?
मैले त्यस्तो सबै पहल गरेको, तर त्यस्तो केहीमा पनि आएको छैन।
ए, अब हजुरको जुन छोरी हाम्रो कल्पनाजी हुनुहुन्छ, उहाँको नाम गिनिज बुकमा लेखाउन हजुरको रहर छ होला नि त?
छ नि, गिनिज बुकमा आए राम्रो हुन्थ्यो नि।
र त गिनिज बुकमा आउँदाखेरि उहाँको एउटा वास्तविक रूप हामी सबै समक्ष होइन, विश्व समक्ष नै फैलिन्थ्यो र त्यो बिस्तारै हुने नै छ। अनि उहाँ चाहिँ कति वर्ष पुग्नुभयो त अहिले?
18 वर्ष।
18 वर्ष पुग्नुभयो। अनि कस्तो किसिमको विशेषताहरू चाहिँ उहाँमा चाहिँ हजुरहरूले देख्नुभएको छ त?
हिँडडुल गर्न नसक्ने, आफै अब स्कुल जान नसक्ने, खाना ओर्न पकाउन खान समेत एक्लैले नसक्ने, हामीले गरिदिनुपर्छ। टोइलेट जाँदा पानीहरू लगिदिनुपर्छ, ओछ्यानमा चढ्न अप्ठ्यारो हुन्छ।
अनि हजुरको चाहिँ कतिजना हो जमाजमी छोराछोरी चाहिँ?
3जना।
3जना छोराछोरी, एकजना हाम्रो यहाँदेखि देखिरहनु भएको छ भाइ, सम्पूर्ण यहीँ हुनुहुन्छ होइन हामीसँगै। अनि उहाँहरू चाहिँ कति कति कक्षामा चाहिँ पढ्दै हुनुहुन्छ त?
ठुलो छोरी चाहिँ 10मा यसपालि एसइसी।
हजुर।
यो चाहिँ 10मा पढ्दैछ।
हजुर। हाम्रो सानो भाइ चाहिँ?
सानो भाइ चाहिँ 4मा पढ्दैछ।
ए, 4मा पढ्दै हुनुहुन्छ भनेपछि उहाँहरूको पढाइ राम्रै चल्दैछ होला नि त।
राम्रै चल्दैछ।
अनि अब उहाँले यसो केही यस्तो गुनासोहरू गर्नुहुन्छ कि हुँदैन, के हुन्छ नि?
अब गर्छ नि, अब कहिलेकाहीँ म स्कुल गइनँ भने स्कुलै जान पाउँदिनँ, लगिनँ भने कति अप्ठ्यारो हुन्छ त्यसलाई।
अन्त है त अब हजुरहरूले नलगेसम्म अब आफूले उहाँको क्षमता उता आफै एक्लै जाने अवस्था पनि छैन होइन। अब आफू यस्तो सानो भएकोमा अब यस्तो आफ्नो अवस्था देखेर चाहिँ उहाँले हजुरलाई यस्तो पीडाहरू त्यो अब व्यक्त गर्ने त्यस्तो कुराहरू चाहिँ गर्नुहुन्छ कि हुँदैन, भन्नुहुन्छ कि हुँदैन उहाँले?
भन्छ नि,
अब कतिपय मानिसहरू त सबै बुझ्ने ओर्ने हुँदैनन्, कतिपयले त अब के के भन्ला, नराम्रो कुराहरू पनि भन्न सक्छन् होइन। त्यस्तो चाहिँ अहिलेसम्म यो गाउँठाउँमा चाहिँ बाहिर मानिसहरूले चाहिँ त्यस्तो कक्षाको विद्यार्थीहरूले साथीहरूले त्यस्तो भनेर उहाँको दिल टुटाएको वा चित्त दुखाएको हुन्छ नि, उहाँलाई चाहिँ एकदमै कस्तो नराम्रो फिल गराएको छ कि छैन त?
गर्छन् त्यस्तो, मोटी डल्ली कति कस्तो कस्तो भन्छ नि, गाउँघरले पनि भन्छ।
भन्छन् तर र त अब त्यस्तो कुराको अब होइन, अब त्यसलाई ठुलो चाहिँ नसम्झिकन होइन, उहाँ जे हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदमै राम्रो हुनुहुन्छ होइन। त्यस्तो कुरालाई चाहिँ अब उयो नगरिकन चाहिँ माइन्ड नगरिकन चाहिँ अगाडि बढ्नुपर्छ। अनि सानैदेखि उहाँ यतै जन्मिनु भएको, यतै हुर्किनु भएको हो कि वा कुनै ठाउँबाट चाहिँ बसोबास सरेर अब बसाइ सरेर आउनुभएको हो कि के हो त यो घरको अवस्था चाहिँ?
होइन, यहीँ जन्मेको, यही ठाउँमा हो।
ए, हजुरहरू सानैदेखि यही ठाउँमा जन्मिनु भएको?
पुरानो घर उता थियो, अहिले सरेर यता आएको, तर एरिया चाहिँ यही हो।
हजुर। ए, एरिया चाहिँ यही हो, ठाउँ पनि यही बडा क्षेत्र नै हो। अनि हजुरको श्रीमान चाहिँ कता हुनुहुन्छ त?
कतारमा हुनुहुन्छ।
कतारमा भनेपछि अब वैदेशिक रोजगारको लागि चाहिँ होइन, पैसा कमाउनको लागि चाहिँ उहाँ चाहिँ उता जानुभएको छ।
हजुर।
अनि के अब छोरीबारे चाहिँ उहाँको चाहिँ कस्तो के भन्नुहुन्छ उहाँले चाहिँ?
उहाँ पनि चिन्तित हुनुहुन्छ नि, छोरी यस्तो छ, पढाइ लेखाइमा अप्ठ्यारो, अनि अब हिँड्न ओर्न खान ओर्न सबै गर्न अप्ठ्यारो, गिनिज बुकमा नाम आइदिए हुन्थ्यो।
र त अन्त पढ्न आउन उहाँको यस्तो इन्जिनियर बन्ने सपना छ होइन, त्यो पढ्न आउन अलिक अप्ठ्यारो हुँदैन त एकदमै गाह्रो पर्छ। अब हजुरहरू यदि हजुरहरू अहिले हुनुहुन्छ यहाँ छरछिमेकहरूले सहयोग गर्नुहुन्छ उहाँलाई विद्यालय लानको लागि। अब हजुरहरू पनि कहिलेकाहीँ यसो बिरामी परेको बेला उहाँलाई साह्रो हुन्छ होइन, त्यसको लागि त सहयोग गर्ने थुप्रै मानिसहरू पनि चाहिन्छ र हामी आफ्नो क्षेत्रबाट हामी पनि सहयोग गर्नेछौँ। अनि कसको साथ सहयोगहरू चाहिँ चाहिन्छ होला त उहाँलाई चाहिँ अलिक गिनिज बुकमा नाम लेखाउनको लागि? उहाँको लागि चाहिँ एउटा सरकारले राज्यले चाहिँ उहाँलाई चाहिँ विशेष किसिमको छुट होइन, एउटा सेवा सुविधा उपलब्ध गराओस् भन्नको लागि चाहिँ कसको साथ सहयोग चाहिन्छ होला त हजुरलाई?
खै हामीलाई त यहाँ सरकारको पनि सहयोग चाहिएको छ, मिडियाको पनि चाहिएको छ, हामीलाई त चारैतिरबाट चाहिन्छ सहयोग त।
हजुर। र त अब सहयोग त है सबैतिर।
त्यो मैले मात्रै गरेर भएन।
हजुर, एक्लैले गरेर त अलिक सम्भव पनि छैन होइन। हामी हाम्रो क्षेत्रबाट, यो मिडियाको क्षेत्रबाट चाहिँ हामी मात्र नभएर चाहिँ कोशी आवाजको टिम मात्र नभएर चाहिँ सम्पूर्ण मिडियाहरूबाट पनि एउटा सहयोग मिल्छ भन्ने हामी आशा गर्छौँ, त्यो कुरामा विश्वस्त छौँ। अनि अब अहिले अब उहाँको अवस्था चाहिँ यस्तो छ होइन घरतिर चाहिँ। अनि उहाँ हजुरको श्रीमान चाहिँ कति वर्ष भयो विदेश जानुभएको चाहिँ?
17 वर्ष भयो।
17 वर्ष। उहाँ चाहिँ कति वर्ष? 18 वर्ष भन्नुभयो है हजुरले। उहाँ जन्मेको भनेपछि अब 1 वर्ष पश्चात जानुभएको।
हजुर हजुर, 1 वर्षपछि।
अनि विदेश गएर चाहिँ फर्केर आउनुभएको छ कि छैन त?
जाँदै आउँदै गर्नुहुन्छ, 2 वर्ष 2.5 वर्षमा आउनुहुन्छ, जानुहुन्छ फेरि 2 महिना बसेर।
ए, जाँदै आउँदै। अनि कल्पना चाहिँ हजुरलाई हजुरको बाबाको चाहिँ कति याद आउँछ त?
आउँछ, आउँदाखेरि फोनमा बोल्छौँ।
ए, फोनमा घरतिर पनि फोनमा बोल्नुहुन्छ होला नि त।
हजुर।
अनि बाबाले चाहिँ के भन्नुहुन्छ त हजुरलाई फोनमा चाहिँ?
राम्ररी पढ्नु, राम्ररी बस्नु भनेर भन्नुहुन्छ।
हुन्छ राम्ररी। अनि अब बाबाले सम्झाउनु भएको छ होइन, सल्लाह सुझाव दिनुहुन्छ, त्यो चाहिँ तपाईँको जीवनमा पालना पनि गर्नुहोला।
हजुर।
अनि अब कक्षामा सबै साथीहरूले चाहिँ राम्रो व्यवहार गर्नुहुन्छ होला नि है?
अँ, गर्छन्।
र त अब हजुरलाई अब पढ्न ओर्न गाह्रो पर्छ त्यस्तो गर्छ होइन। अब एउटा जुन सपना देख्नुभएको छ इन्जिनियर बन्ने, त्यो चाहिँ पुरा गर्नु होला होइन, गर्नु सक्नुहुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। अनि अहिले यहाँ हामी हजुरको घरसम्म आएको छौँ, कस्तो अनुभव? अनि उहाँ चाहिँ हजुर चाहिँ यस कल्पनाजीको चाहिँ के पर्नुहुन्छ हजुरको सम्बन्ध चाहिँ?
म चाहिँ उसको बडाबाको छोरो दाजु पर्छु।
हजुर। हजुर, दाजु पर्नुहुन्छ। अनि कस्तो अब के लाग्छ हजुरलाई उहाँको बारेमा चाहिँ?
उहाँको बारेमा यसो भविष्य सबै दिन कुराहरू दिनचर्याहरू सम्झिँदा साह्रै चिन्तित लागेर आउँछ।
हजुर।
अब सम्बन्धित निकायहरूले उनलाई विविध सेवा सुविधाहरू अनि उसलाई दिनुपर्ने होइन सबै कुराहरू जुटाइदिएर उसलाई चाहिँ कसरी उजागरण गरेर माथिसम्म पुर्याउने, यसो नाम चलाउने विभिन्न गरिदिएदेखि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
हजुर। हजुर।
हामीले निकाय अब नगरपालिका स्तरसम्म त हामीले अब हामी जहाँ हाम्रो पहुँच त्यहीँसम्म छ, नगरपालिका स्तरसम्म, त्यहाँसम्म हामीले कुरा गरेको।
हजुर, अहिले त हजुर।
नगरपालिकाले खासै चासो नदेखाएको जस्तो लाग्छ।
ए हजुर।
अब नगरपालिकाको साथसाथै मिडिया प्रेमी अनि मिडिया विभिन्न संस्थाहरू मिलेर सबैले चाहिँ होइन उहाँलाई चाहिँ उजागरण गरिदिएर माथिसम्म कुरा पुर्याइदिएर यसो रेकर्डहरू वर्ल्ड रेकर्डमै नराख्न नसके पनि एउटा नेपाली स्तरमा राखिदिएदेखि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ है।
हजुर। हजुर। हजुर, अब यहाँको नगरपालिकाबाट चाहिँ एकदमै धेरै चासो सरोकार राख्नुपर्ने विषय हो होइन, किनकि
हजुर, राख्नुपर्ने। यो अब नेपालको इतिहासमा खोज्ने हो भने कल्पना जस्तो एउटा सानो कद भएको र ऊ जस्तो क्षमता भएको, अब पढाइ पनि हेर्नुहुन्छ भने तीक्ष्ण क्षमताको छ।
हजुर। हजुर।
म आफै टिच गर्छु उसको स्कुलमा, अनि हजुर म टिचर हो।
ए हजुर, भनेपछि टिचर हुनुहुन्छ। हजुर।
अब उसको क्षमता हेर्दाखेरि, क्यापासिटी हेर्दाखेरि, सबै हेर्दाखेरि एकदमै उज्जवल भविष्य जाने खालको छ। उसलाई चाहिँ एकदम ब्याकबोन, ब्याक सपोर्ट चाहिन्छ क्या। अब घरको आर्थिक स्थितिले नभ्याउँदा सम्म अब स्थानीय सरकार भयो होइन, अब नेपाल सरकार भयो, सबैले चाहिँ हेरिदिएर उसको भविष्य कसरी उज्जवल हुन्छ त्यो बाटोलाई देखाइदिएदेखि राम्रो हुन्छ।
हजुर। अब यहाँको नगरपालिकाले सरोकार राख्नुपर्ने विषय हो, त्यस्तो छैन हेर्छ होइन। अब मिडियाबाट त साथ सहयोग अवश्य पनि अब मिल्नेछ है, त्यस कुरामा चाहिँ हजुर चिन्ता नगर्नुहोस्।
हजुर,
हाम्रो कोशी आवाज टिभीबाट एवं सम्पूर्ण मिडियाकर्मीहरूले चाहिँ अब खोज्नुहुनेछ र उहाँ एक दिन नेपालमा मात्रै नभएर चाहिँ विश्वमा पनि फैलिनुहुनेछ, चर्चित हुनुहुनेछ। अब पढाइको अवस्था एकदमै अब उहाँको पढ्ने रहर इन्जिनियर छ, त्यसको लागि अब उहाँलाई चाहिँ कसको साथ सहयोग, हजुर टिचर हुनुहुन्छ भनेपछि उहाँले पढ्न सक्नुहुन्छ होला नि त।
उहाँले एकदम कल्पनाले राम्रोसँग इन्जिनियरिङ गर्न सक्छ यदि सहयोग। अब घरको आर्थिक स्थिति त्यस्तो राम्रो छ भन्दिनँ, त्यही लागि आर्थिक स्थिति अब इन्जिनियरिङ पढ्नको लागि मेन कुरो भनेको पुँजी चाहिन्छ।
हजुर। हो एकदम।
पुँजी भनेको अब उसको अब क्षमता हेरिकन उसको एउटा डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स भएको हुनाले उसलाई चाहिँ सरकारले चाहिँ दिनुपर्छ क्या, ग्राह्यता दिनुपर्छ, उसलाई फ्री स्कलरसिपमा पढाउन सक्नुपर्छ।
हजुर। एकदम एकदम।
त्यो यदि सरकारले गर्यो भने उनले गर्न सक्छन् इन्जिनियरिङ।
र त अब आर्थिक स्थितिको कुराहरू भयो होइन, त्यो भएन भने त अब तपाईँ हामी जुन हुन्छ सबैजनाले नै सहयोग गर्नु पऱ्यो नि त, किनकि उहाँको एउटा जुन लक्ष्य छ, योजना छ, त्यो त हामीले पुरा गर्नु सक्नु पर्यो होइन।
हामी स्थानीयले जे सकिरहेछौँ स्थानीयको अब तवरबाट त हामीले गरिराखेको छौँ होइन।
हजुर।
कहाँ पुग्नुपर्ने, कहाँ निकाय धाउनुपर्ने, कहाँ लगिदिनु पर्ने, कहाँ के गर्नुपर्ने हामी भइराखेका छौँ।
हजुर।
त्यही पनि अब त्यति गर्दा गर्दा पनि अब बावजुदमा अब के हुन्छ भन्दाखेरि निकायहरूले वास्ता नदेखाइदिने हुन्छ। अब त्यो निकायले वास्ता नदेखाउँदा ए फलानाको केस आइरहेछ है भनेर फलाना फाइललाई अलिक फरवर्ड गरिदिएदेखि माथिसम्म पुर्याइदिएदेखि, जस्तै नगरपालिकामा एउटा कुनै सानो कामको लागि जानु पर्यो भने आम नागरिक जस्तो लाइनमा बसेर गर्नुपर्ने हुन्छ।
यसलाई उता राख्छु जेम्स।
उसलाई चाहिँ एउटा स्पेसल फेसिलिटी दिँदाखेरि चाहिँ ल कल्पना कविराजको फाइल छ भन्ने बित्तिकै उसको केस के छ त, विषयवस्तु के छ, के सम्बन्धी निवेदन छ, के सम्बन्धी के छ, उसको फाइललाई चाहिँ छिटो फरवर्ड गरिदिएर अलिक हरेक काम चाहिँ राम्रो गरिदिएदेखि राम्रो हुन्छ कि जस्तो लाग्छ है।
अब यदि यो भन्नुपर्दा क्षेत्र नगरपालिकाले चाहिँ यो हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो कल्पनाजीको लागि चाहिँ विशेष किसिमको चाहिँ सेवा सुविधा मिलाउनु पर्छ, किनकि उहाँ एकदमै क्षमता भएको मानिस हुनुहुन्छ होइन।
हजुर
उहाँमा चाहिँ एकदमै ठुलो क्षमता छ, सानो हुनुहुन्छ तापनि अब हजुरहरू जान्ने बुझ्ने सबैजना उहाँको मम्मी स्वयंसेविका हुनुहुन्छ, हजुर टिचर हुनुहुन्छ उहाँको, एवं दादा पनि हुनुहुन्छ होइन।
हजुर,
अब बुझ्ने बुझ्ने मानिसहरू हुनुहुन्छ। अब कतिपयले त अब घरमा यस्तो हुँदाखेरि पनि अब यसले केही पनि गर्न सक्दिनँ भनेर हेप्ने त्यस्तो गर्ने हुन्छ। यो घरमा त्यस्तो केही छैन, सबैभन्दा बढी माया उहाँलाई नै दिनुहुन्छ होइन।
होइन त्यस्तो।
र उहाँलाई चाहिँ माया ममता मिलिरहोस् भन्ने कुरा पनि अब राख्न चाहन्छु। हजुरहरू सम्पूर्णले चाहिँ यसै गरी माया ममता दिँदा चाहिँ उहाँलाई पनि अझ भविष्यमा चाहिँ अझ इन्करेज गर्ने मानिसहरू धेरै भए पश्चात चाहिँ उहाँलाई एकदमै सहज हुन्छ है।
हजुर, त्यो सबै कुरा ठिक हो तपाईँले भनेको, ठिक छ।
हजुर एकदमै। अनि अब यसरी अब योभन्दा अगाडि कस्तो कस्तो मिडियाहरू चाहिँ आउनुभएको छ, उहाँलाई कतिले सम्मान गर्नुभएको छ छैन, त्यस्तो अवस्था चाहिँ के छ त?
यहाँ मिडियाहरू त धेरै आएका छन्, धेरैले अब कुराहरू माथि माथिसम्म पुर्याएका छन्, जस्तै एबिसी न्युज टेलिभिजन भयो, अनि बडा नगर पालिकाको एउटा कोशी खबर, कोशी सम्मान, अनि एउटा इनरवाबाट अस्ति नै आएको पत्रकार एकजना, नामै बिर्सेँ मैले के भन्छ, त्यो पत्रकार आउनुभएको थियो।
हजुर। हजुर हजुर। हजुर।
यसो प्रायः आइराख्नुहुन्छ, उहाँलाई कसरी माथि गर्ने भन्ने विज्ञापनहरू प्रचार प्रसारहरू गरिराख्नु भएको छ,
कुण्डको मतलब यसो लक्ष्मण के थाहा है।
हजुर।
मिडिया क्षेत्रबाट गरिराख्नु भएको छ आफूले सक्दो।
हजुर। हजुर।
अब त्यही हो, मिडियाहरूले गरे तापनि अब सरकारी निकायले चासै नदेखाइदिएपछि मिडियाको पनि खासै केही हुँदैन जस्तो मलाई लाग्छ।
हो त, हो त, एकदमै। अब किनकि एकजनाले मात्र पनि त उयो पहल गर्दा मात्र हुने कुरा होइन। यहाँ भनेको तपाईँ हामी यहाँको स्थानीय मानिसहरू भयो, यहाँको बाहिर सरकारी निकायहरू भयो, राज्य भयो एवं मिडिया सम्पूर्ण एक एक छ होइन, एक एक कर्तव्य छ, तर अब बिस्तारै हुनेछ होइन, चिन्ता नगर्नुहोस्।
हजुर
उहाँ अहिले 18 वर्षको हुनुहुन्छ होइन। अनि हजुर चाहिँ के अब यतै छिमेकी वा यसै घरमा बस्नुहुन्छ कि के हो त?
म चाहिँ खास दुबई रिटर्न हो।
हजुर।
अनि जोइन गरेको स्कुल।
हजुर।
अनि पहिले पनि टिचिङै पेसा गर्थेँ, पछि फेरि अहिले अब घर बस्ने भएर अनि फेरि उसैको स्कुलमा, पुरानै स्कुलमा म जोइन गरेको छु।
हजुर।
अनि सबै त्यस्तै हो।
अब कस्तो, अब हजुर टिचर हुनुहुन्छ होइन, स्कुलमा चाहिँ कस्तो किसिमको, अब उहाँको बारेमा चाहिँ कस्तो किसिमको कुरा चल्छ त होइन? अब उहाँहरू पनि अब सरकारले अब उहाँलाई यस्तो वास्ता नगरिदिएकोमा अलिक आक्रोशित हुन्छ नि, अलिकति चित्त दुखाउने जस्तो गर्नुहुन्छ कि भन्नुहुँदैन कि कस्तो कुराहरू चल्छ हजुर स्टाफहरू बिच चाहिँ?
होइन, स्टाफहरूले चाहिँ होइन, एउटा विविध विशेष क्षमता भएको मान्छे हो, उसलाई चाहिँ स्पेसल केयर दिनुपर्छ भनेर हामी स्कुलबाट पनि स्टाफहरूले त्यस्तो बस चलाउँछौँ होइन, हामी स्पेसल केयर पनि दिन्छौँ। अनि त्यसको साथसाथै के छ भन्दाखेरि स्कुलले उसलाई अब स्टडीको लागि फ्री स्कलरसिप अरू विविध स्कुलबाट दिन सकिने, एडमिनिस्ट्रेसनबाट दिन सक्ने फेसिलिटिजहरू सबै दिइराखेको छ अहिलेसम्म चाहिँ। अनि अब के कस्तो हुन्छ भविष्यमा चाहिँ, अब उसको अब हाम्रो स्कुलको माताहत हुँदैन, अब यदि सकिन्छ भने ती माताहतबाट माथिसम्म अब आफ्नो क्षेत्रबाट के सकिन्छ त्यो गर्न सकिन्छ भने गर्ने हो, सकिँदैन भने त अब कहाँ कसरी के गर्नुपर्छ त्यो बुझ्नुपर्छ बिस्तारै।
हजुर, बुझ्नुपर्छ। हजुर, एकदमै धन्यवाद होइन। आज हामी कल्पनाजीको घर आयौँ, उहाँ एकदम यहाँ बसिरहनु भएको छ, कुराहरू सुनिरहनु भएको छ, हामीसँग मिठो मिठो कुराकानी गर्नुभएको छ। हजुरहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र सरकारी जुन अब हजुरहरूले अब जुन वास्ता नगरेको त्यो कुरा छ होइन, त्यो कुरालाई चाहिँ अलिक अगाडि बढाउनुपर्छ, किनकि उहाँ जस्तो मानिसहरूलाई चाहिँ एउटा सरकारले, राज्यले चाहिँ धेरैभन्दा धेरै अलिक सेवा सुविधा दिनुपर्ने हो। यहाँ सम्पूर्ण मानिसहरूको चाहिँ एक हात हुन्छ होइन, आफ्नो कर्तव्य पुरा गर्नुपर्छ। र उहाँ जुन इन्जिनियर बन्ने उहाँको सपना छ त्यो छिटै पुरा होस्। कल्पनाजी, हाम्रो कोशी आवाज टिभीबाट चाहिँ हजुरलाई चाहिँ हजुरको जीवनमा चाहिँ सफलता होस्, अनि हजुरलाई नेपाल मात्र नभएर चाहिँ बिस्तारै बिस्तारै होइन विश्वका मानिसहरूले नै चिनुन् भन्ने चाहिँ हाम्रो एउटा चाहना छ र हुने पनि छ, किनकि एउटा उद्देश्य बोकेर अगाडि बढे पश्चात भइन्छ पनि। सो कारणले हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, यहाँ आएर कुराकानी गर्ने हामीले मौका पायौँ, हामीले कल्पनाजीसँग पनि मिठा मिठा कुराकानी गऱ्यौँ। हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ कल्पनाजी हजुरलाई।
हजुर, धन्यवाद।
हजुर, हस् त, नमस्कार।